अनुहार के देखिस् र? के देखिस् र? मेरो अनुहार के देखिस् भन त? के चाहिँ देखिस् तैँले मेरो अनुहारमा? यही अनुहार हेर्नु नपाएर मरेर त यहाँ आएको छस् त। यो अनुहारमा के देखिस् भन त? पक्कै पनि तँलाई हेर्न लायक अनुहार भएर आएको होस् नि, तर दुई शब्द किन खर्च गरिस् त यहाँ आएर भन त ल? दुई शब्द त खर्च गरिस् त तैँले यहाँ आएर। ए हो र रामे, अघि श्यामे फेरि रामे पो आएछ। सुन्दा पनि रिस उठ्ने अरे, तँलाई सुन्दा रिस उठ्ने, तँलाई खुसी लाग्छ भनेर आएको होस् मेरोमा चाहिँ। त्यो त हो। खोइ एउटा रामे थियो श्यामे थियो, कहाँ गए गए। हेलो हेलो हेलो, होइन यस्तो हो, उसलाई दबाउने बानी परेको, त्यस्तो दबाउने मान्छेलाई फाइट गर्ने बानी मलाई परेको। फेरि विचार गर भाइ, नसोच कि यसलाई जे बोल्दा पनि हुन्छ, तर सहने सही जरा हुन्छ अरे, त्यही भएर मात्रै सहेर बसेको भाइ। त्यो चाहिँ विचार गरेर बस, बुझिस्? Hello aunty, hello hello hello. होइन होइन, पिट्नु चाहिँ हुँदैन नि, कसैलाई पनि पिट्नु हुँदैन। समयले उसलाई आफै पिट्छ, बलवान छ नि समय। आज हजुरको बहसमा, भोलि मेरो बहसमा हुन्छ नि त। समय भनेको घुमी फेरि रुम्जाटार भन्छ नि, त्यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ? मैले खाइसकेँ, हजुरले खानुभयो? किन म जहिले खुसी छु किन र? तेरो ढोकामा कुन दिन चाहिँ दुखी भएर आएँ म? दर्शन रमा दिजु हो नि, म त मैले भने त म त बोल्नुपर्छ, किनभने बोल्नु तैँले फेकेहरू होस् या ओरिजिनल होस्, तैँले जे बोल्छस् म त्यसको रिप्लाई दिन्छु। आइज कि मेरो अगाडि आएर बोल कि यहाँ बोल, म रिप्लाई दिन्छु। कसलाई भने? पितृको नि डर नभएको मलाई भनेको कि अरूलाई भनेको यो मान्छेले? हो नि दिजु, हो नि। सिर्जना हो, त्यो त हो। सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। यस्तै हो सुमित, सबैजना लाइभ सेयर गर्नुहोस् ल। आरामै छु। मैले आइडी मेन्सन गरेको छु पसलको, हेर्छु त बहिनी। क्रिसा क्लोसेटको मैले आइडी मेन्सन गरेको छु, एकचोटि हेर्छु ल। सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। हेलो हेलो हेलो, सबैजनाले लाइभ सेयर गरिदिनुहोस् ल। अनि सबैजनाले फर्स्ट सेकेन्ड भिडियोहरू पनि रिपोस्ट गरिदिनु होला। हाई नानु, hi hi hi, hello hello hello. खाना खानुभयो प्यारी बहिनी? मैले खाएँ। अनि आफूले? हो नि हो नि, नदियो भने त यिनीहरूलाई जवाफ नदिँदा त हेपेर लास्टै गर्यो नि। हजुर कहाँनिर कुन बिल्डिङ हो प्लिज भन्नाले? रमासिस हो नि, यस्तै हो।
ठिकै छ, केही छैन। अब म कमेन्ट यहाँ मलाई गर्नेलाई चाहिँ जवाब दिइहाल्छु, मेरो बारेमा पछाडि भुक्नेलाई म जवाफै दिँदैन। हाई नानु, के छ खबर? दर्शन हजुर ठिक छ। दर्शन दिजु, दर्शन दर्शन प्यारी बहिनी। सबैजना डबल ट्याप पनि गरिदिनुहोस् ल। कस्तो माफी भन्नाले शारदा सिस, राधिका सिस हो नि। ए भेट्नुपर्छ नि, त्यहीँनिर त हो नि, गणेश मन्दिरनिरै हो नि, के अरे भगवती मन्दिरनिरै हो नि। हेलो हेलो हेलो, यो हो र कस्तो संस्कारी मान्छे, तँलाई कसको श्राद्ध त त पिण्ड खान पल्केको छस् कि क्या यहाँ आएर? होइन भाइ, भाइ होस् कि बहिनी होस् त, तँलाई पिण्ड खान पुगे छैन हो? डेन्टल बिल्डिङ हो र? होइन नि, हजुरले कहाँनिर डेन्टल भन्छ थाहै छैन प्यारी। यो पिण्ड खान नपुगेकोलाई सबैजना घरमा को कसको घरमा श्राद्ध छ, यो मान्छेलाई बोलाइछ त, यो मान्छेले के भनिराख? तैँले सिकाउनु पर्छ संस्कारको कुरा मलाई भाइ। नमस्ते आन्टी, नमस्ते नमस्ते। तँलाई पिण्ड खान चाहिँ सबै बाटो चुल्ने निमित्त बोलाइछु है यसलाई। यस प्यारी बहिनी जननी, के मतलब मलाई कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यही हो गर्ने मैले। यिनीहरूले जे भने नि मलाई मतलबै हुँदैन। म नसुन्ने मान्छे हो, नराम्रो कुरा नदेख्ने मान्छे हो, नराम्रो शब्द नसुन्ने मान्छे हो। म यति चाहिँ दुईटा कुरा चाहिँ मैले जिन्दगीमा भोगेको दुईटा कुरा छ। जसले जे भने पनि सुन्नुहुन्न, राम्रो कुरा चाहिँ सुन्नुपर्छ, राम्रो कुराको चाहिँ फलो पनि गर्नुपर्छ। नराम्रो कुरा चाहिँ कसैले जे भने पनि सुन्नुहुन्न, अगाडि बढ्नुपर्छ। अनि त्यसलाई जलन हुन्छ अनि भुक्दै जान्छ, केही पनि फरक पर्दैन। यो फेक आइडी होस्, ओरिजिनल आइडी होस्, मेरो विरुद्धमा जे भने नि मलाई फरक पर्दैन। मेरो अगाडि आएर औकातमा बोल्ने अरू कुरा मलाई थाहा हुँदैन। यति चाहिँ मलाई आँट दिएको छ भगवान्ले, म चाहिँ यति भरोसा मात्रै हो। सुन्नुहुन्न नि, किनभने आफ्नो अगाडि आएर भुक्ने औकात कसैको हुँदैन। पिठी पछाडि त अब हामीले पालेको कुकुर त भुक्छ, केही फरक पर्दैन। नचिनेर कुकुर पनि भुक्छ नि त, हामीले पालेको कुकुर कहिले काहीँ हामीलाई नचिनेर आफ्नै कुकुरले पनि भुक्छ नि त, केही फरक पर्दैन मलाई चाहिँ। यो हो र। अनि तिम्रो घरमा दिदीबहिनी पाएनौ फेके? हो नि, हो नि जननी सिस, हो नि प्यारी, खाना खायो नि, बाबुलाई ठिक छ नि? किन र? ए हो र, तँलाई कस्तो रिस, यो पिण्ड खाने मान्छेलाई बोलाइदिनु त यसले के हो र यो? किन नखाने? एकल हो, अलवेज एकल हो। किन तँलाई जलन भयो? आइज न फेके मेरो अगाडि, तेरो त दुइटै गालामा पड्काउने गरिदिन्छु, आइज न पहिला मेरो अगाडि। तँलाई पिण्ड नपुगेको हो? आमा भत्ता खान तँलाई कति जलन भएको कि मेरो अगाडि आइज न बरु। ए नानु, तैँले यस्तो गरिस् भने तेरो औकात तेरो आँट भएपछि मेरो अगाडि आइज त। आमा न लाज पनि छैन है अलिकति। मलाई झन् स्ट्रङ बनाउँछ दिजु, यसलाई त जवाब दिन सक्ने क्षमता ममा छ नि त। यसको औकातले केही गरी पुग्ने होइन। अनि यसले जे भने पनि, यसले भुके पनि मलाई असर गर्दैन, झन् स्ट्रङ बनाउँछ। हात्ती हो, बाघको बच्चा बाघै हुन्छ, तँ जस्तो स्याल होइन। बुढो बाघ भयो भने बाघै हुन्छ, बुझिस्? तँ जस्तो फ्याउरो होइन नि। हेलो हेलो हेलो, धेरै नरिसाउनु के होइन नि, रिसाएको मान्छेको यस्तो अनुहार हुन्छ। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै हुन्छ नि, त्यस्तै हो म भनेको। नमस्ते नमस्ते।
ए पिण्ड खान नपाएर कस्तो भएको छ, पितृको विषयमा कस्तो यसले नाना थरी बोलिरहेछ। यो मान्छेलाई संस्कार थाहा भएको भए पितृहरूलाई अपहेलना गरेर यसमा बोल्दै बोल्दैन, हामी केही पनि बोल्दैनौँ, किनभने पितृ भनेको सबैभन्दा ठुलो कुरा हाम्रो लागि। पितृको नाममा यो दाग लाउन खोजिरहेछ, हामी नबोलौँ योसँग ल प्लिज। यसको विषयमा हामी रिप्लाई पनि नगरौँ, किनभने यसलाई थाहा रहेनछ कि पितृ बिना कुनै कुरा पनि सम्भव छैन भन्ने कुरा यसलाई थाहा रहेनछ। छोडिदिन्छु, यसको पछाडि नलागौँ ल। यो फेकेको पछाडि यदि यसको पछाडि लाग्ने भइदियो यसलाई मैले ब्लक गर्थेँ, तर मलाई यसलाई जलन गराउनलाई दिनदिनै मलाई हेरोस्, मलाई नसुनेर यसलाई चित्तै नबुझेको मान्छेको यसको डिप्रेसन पनि हटाओस् भनेर मैले ब्लक गरिनँ ल। हो नि, हो नि जननी सिस, सबैजना डबल ट्याप पनि गरिदिनुहोस् ल। हो नि रमा दिजु, ब्लक गर्नु सिस, भुक्न थाली बजाउन। ब्लक नगर्ने, ब्लक त जो मान्छेले त्यसले भने जस्तो हुन्छ नि त्यो मान्छेले मात्रै ब्लक गर्ने हो नि, हामी किन ब्लक गर्ने? त्यसले भने जस्तो हामी छैनौँ। म त गर्दिनँ ब्लक, म त मेरो बारेमा जे बोल्नेलाई पनि जस्तो गर्नेलाई म चाहिँ ब्लक गर्दिनँ, कहिले पनि गर्दिनँ। लाइफमा मैले कमेन्ट अफ पनि गर्दिनँ, ब्लक पनि गर्दिनँ, कुनै दिन पनि छैन। जस्तो सुकै अप्ठ्यारो स्थिति आए, जस्तो सुकै जसले जस्तो सुकै जे भने पनि एक दिन पनि मैले कमेन्ट बक्सहरू कहिले पनि अफ गरिनँ, अनि इनबक्सहरू पनि कहिले पनि मैले मेसेज नआउने बनाइनँ, जहिले पनि मेरो ओपनै छ इनबक्सहरू पनि, अनि कमेन्ट सेक्सनहरू पनि कहिले नि ब्लक गरेको छैन। किन गर्ने यिनीहरूलाई ब्लक? यिनीहरूको बिचरा ब्लक भएको दिमाग खोल्नलाई चाहिँ यहाँ आइरहेको हुन्छ, किन हामी गर्ने ब्लक? नगर्ने। हस् प्यारी, हस्, thank you. हो नि दिजु, हो नि, हो नि, हस् हस् सिर्जना सिस, हो नि निर्मला सिस, हामी किन ब्लक गर्ने? उसले भने जस्तो हामी भए पो हामी डराएर ब्लक गर्ने, ला मेरो कुरा थाहा पाएछ, अब मलाई लाज हुने भयो ला भनेर भए पो हामी ब्लक गर्ने हो। म गर्दिनँ ब्लक, म त हेरिरहेको छु, झन् उसको अगाडि मैले काम देखाउनु छ, उसले मेरो काम हेरोस् दिनदिनै भनेर पनि ब्लक गर्दिनँ म चाहिँ फेरि। किन र राजन भाइ, हजुरको के कुरा थियो र भाइ? सुनेको भन्दा पनि देखेको नै। Thank you प्यारी निर्मला सिस। हो नि दिजु, हो नि। किन को मरिहाल्छ भन्नाले को मर्छ? हो नि, हो नि राणा मगर सिस, को मर्छ भने हो र? हो नि प्यारी दिजु। दर्शन दर्शन एउटा फेके भर्खरै एकजना ल्याएर आइरहेछ यो फेकेलाई, यसलाई चाहिँ ब्लक गरेँ ल। कतिपय कुरा अपशब्द बोलेको मान्छेलाई चाहिँ ब्लक गरेँ ल मैले। सबैजना डबल ट्याप पनि गरिदिनुहोस् ल। हजुर क्विन किन हाँसेको? मैले खाएँ दिजु, हजुरले खाइस्यो? हाई the, high high high. हाँस्नुपर्ने कारण हजुर क्विन सिस, किन प्यारी हाँस्नु भएको भन्छ त? हाँस्नको रिजन होला नि केही, कि दिदीको माया लागेर कि आन्टीको माया लागेर कि हजुरआमाको माया लागेर कि? हाई दिदी, हाई हाई प्यारी।
दिजु दर्शन सन्चै होइसिन्छ, ठिक छ नानी, हजुरलाई कस्तो छ? हेलो बहिनी, हेलो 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 दर्शन हजुर। हो नि हजुर, हो नि। सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। नमस्ते बहिनी, दर्शन हजुर, दर्शन। हाई हाई हाई, सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। दिदी भन्नुभएको छ, हजुर हजुर एलिना सिस भन्नुहोस् त, दिदी भन्नुभयो त। हस् हस् दिजु, सन्चै हो, सन्चै छु। अन्तासिस हजुर हजुर बहिनी। निधारमा के भएको दिदी भन्नाले के भएको भन्नाले, यहाँ मैले बिहान भगवानको टिका लगाएको थिएँ, अरू भन्नाले के भएको, के देख्यौ र आँचल सिस हजुरले? दर्शन भाइ दर्शन। हो नि दिजु, हो नि रमा दिजु, केही फरक पर्दैन दिजु, किनभने हामी उसले भने जस्तो भए पो हामी डराउने हो। यो फेकेहरूले त मलाई सोसियल मिडियाबाटै आउट गराएर आजसम्म यिनीहरूले भने अनुसार गरेको भए त म आत्महत्या गरेर पनि 6 महिना बारिसक्थेँ होला। ए हो र, thank you बहिनी, हजुरको मायाले हो नि बहिनी, हजुरले सोचेको, हजुरले माया, हजुरभित्र माया छ नि, त्यही भएर त्यस्तो सोचेको बहिनी। आरामै होइसिन्छ दिजु, खाना खाइसक्यो? खाएँ। हो नि दिजु, किनभने कस्तो छ भने कस्तो हुन्छ भने दिजु, पचाउने कुरा पनि कस्तो हुन्छ भने जवाब दिन लायकको कुरालाई मात्र दिने हो दिजु। जवाब भनेको आफूले भने जस्तो भए पो हामीले जवाब दिने, हामी तसँग रिलेटेडै छैनौँ भने जवाफै नदिने हो। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। दर्शन दिजु, दर्शन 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 हजुर, दर्शन बहिनी भन्नुभएको छ, दर्शन। हेलो हेलो हेलो, हो नि हो नि राणा भन्न देऊ बुनु, हस् दिजु हस्, हो नि सिर्जना सिस। हेलो हेलो, नमस्ते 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 नमस्ते, हो नि सिर्जना सिस। किनभने यस्तो हुन्छ, हामी कस्तो हुन्छ भने हामीलाई चाहिँ के पहिलादेखि चाहिँ मैले भोगेको चाहिँ है, ला यसले यस्तो भन्यो, अब यस्तो भन्यो उस्तो भन्यो भनेर त्यो जवाब दिन म चाहिँ कहिले पनि लागेन। अहिले त सोसियल मिडियाको जमाना आयो, यो त अब यसमा जवाब दिएर त तर हामी कसैले कसैलाई चिन्दैनौँ। हजुरहरूले मायाले बहिनी भन्यो, हजुरहरूले मायाले दिदी आन्टी भन्यो, हामी त्यसरी नाता जोडिँदै गएको, हामी कसैले पनि नजिकबाट कसैलाई पनि चिन्दैनौँ। सोसियल मिडियाको जमाना नहुँदा पनि अन the स्पोटमा पनि यही शब्द बोल्ने हुन् मान्छे, तर उसँग मुख पुगी नलागेर यहाँसम्म पुगेको मान्छे हो म भनेपछि मलाई यहाँनिर यिनीहरूले कमेन्ट गरेर मेरो विषयमा जे पाए त्यही बोलेर मलाई केही पनि फरक पर्दैन नि। आफ्नो काम गर्ने हो, आफूसँग रिलेटेड कुरा बाहेक मलाई त्यो विषयमा ए नाना थरी आरोप लायो भनेर ए हजुर होइन नि भनेर उसको पछाडि गएर किन भनिस् भन्न पनि लाग्ने होइन। जे भनोस् केही फरक पर्दैन। हुने चाहिँ के हो र यहाँ, ए म ठिक छु भनेर कसैलाई मैले एकदमै ठिक छु भनेर यहाँनिर मलाई कसैले पनि केही गर्ने, म बेठिक छु भनेर यहाँनिर ए म त्यस्तो होइन नि भन्न पनि मिलेन। के जेसुकै भनुन्, मुखनिर आएर कसैको औकातले भ्याउने होइन, पिठी पछाडि जेसुकै भनुन्। हो नि सिर्जना सिस। अँ दादा मैले चिनेँ नि, अनि कहाँ होइसिन्छ हजुर, रिटायर भइसक्यो कि नै? अनि भाउजू कहाँ होइसिन्छ? चित्त बुझ्यो, thank you प्यारी। हो नि, अरूको विषयमा अब कसैले कोही मलाई केही नराम्रो भन्दैछ भने त्यसको विषयमा नराम्रो भन्दै गयो भने त्यो यस्तो हुन्छ के, आफू त्योसँग रिलेटेड भए पो भन्यो भने खुसी पनि लाग्छ, त्यो जवाबको विषयमा आफूले जस्टिस पनि पाइन्छ। अब आफूसँग रिलेटेड कुरा होइन, त्योसँग झगडा गरेर के काम भयो? कामै छैन, नसुन्ने हो। त्यस्तो अयत कुराहरू सुनेर काम पनि छैन। हस् हस् सिर्जना सिस, गुड नाइट प्यारी। ए हो युएसएमा दादा, ओके दादा, भाउजूलाई दर्शन सुनाइदिन्छु ल। ए हो र, त चाहिँ धर्मात्मा होस्, बसिराख, तँलाई जय होस् ल। नाम किङ रे काम तेरो थुक्क बेजती मान्छे। ए हुन्छ दादा, आफ्नो केयर गर्छ ल, भाउजूलाई पनि एकदमै दर्शन भनेर सुनाइदिएछ ल मेरो चाहिँ। मेरो एकदमै ठिक छ दादा। सबैजनाले डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस् ल। ओके राजु, तिमीलाई गर भने छैन ल राजु। Thank you पाखरिन भाइ। हस् thank you दादा दर्शन। सेवा रोदिजु दर्शन हजुर।